हेलो साथीहरू, सम्पूर्णमा दर्शन नमस्ते अनि सेवारो सदा झैँ। मेरो छोटो मिठो घरायसी काम अथवा मैले गरिराखेको हरेक कुराहरू देखाउने गर्छु तपाईँहरूलाई। फेरि पनि मेरो छोटो मोटो मिनी भ्लगमा स्वागत छ साथीहरू। मलाई चाहिँ बडेमाले यसरी मकै दिनुभयो, मैले चाहिँ बच्चामा जस्तै गरेर यसरी बोकेँ र खाएँ होइन। त्यत्तिकैमा हाम्रो घरमा बडाउ आउनुभयो अनि बडाउसित एकछिन गफसफ गऱ्यौँ। बडाउलाई मैले थोरै रक्सी पनि दिएँ अनि खाएर बाहिर निस्केको त होइन, भाले त यस्तरी धमाकेदार जुझिरहेको रहेछ क्या। मलाई चाहिँ भिडियोमा तपाईँहरूलाई देखाउन मन लाग्यो क्या। धेरैजनालाई गाउँहरूको याद आउँछ नि त, बाहिर विदेश जानुभएको छ, सहर बस्नुभएको छ भने यस्तो कुराहरूबाट वञ्चित हुनुहुन्छ। त्यही भएर मैले चाहिँ यो भालेको भिडियो खिचेर लाउनु पर्यो भनेर यति मजाले जुझिरहेको थिएन साथीहरू। किन यो पशुलाई पनि यति साह्रो रिस उठेको होला भन्दै खिचिराखेको छु मैले चाहिँ। त्यसै क्रममा साथीहरू, म चाहिँ घरको काममै व्यस्त छु। व्यस्त भन्दा पनि ठिक ठिकै, अचेल मेरो काम खासै छैन। बाहिर काम पनि गर्दा त छ, तर अब के गर्नु, गर्नु जानु अल्छी लाग्छ, घरमा बस्ने बानी भएर। अनि घरमै बस्दै म तपाईँहरूलाई मैले के के गर्छु दिनभरि, कसरी मेरो दिनहरू बित्छ भन्ने कुराहरू तपाईँहरूलाई मैले भिडियो मार्फत देखाइरहेको छु। पक्कै पनि कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला साथीहरू भन्दै आज म ढिलो ढिलो उठेँ अनि फेरि पनि म जुठेल्नुमा आइसकेको छु साथीहरू। जुठेल्नुमा चाहिँ देख्न सक्नुहुन्छ, यहाँ मैले लुगा भिजाएर यति राखेको छु, त्यो लुगा धुनुपर्ने साथीहरू। लुगा चाहिँ मैले एकैछिनमा धोएर यसरी सुकाइसकेको छु साथीहरू। सुकाउँदै गर्दा यसरी सुकाएको भिडियो गर्दै गर्दा ऊ पनि आयो। उसले मलाई के भन्दैछ भने साथीहरू सुन्नु ल, लुगा सुकाएको भिडियो गरेको हराउँछ र फोटो खिचिराखेको के हो भन्दै जिस्कायो। त्यसै क्रममा मैले बुढोलाई भात सात दिएँ होइन। अनि म र मेरो तुम्माको चाहिँ आज कोदोको ढेँडो खाने प्लान छ साथीहरू। त्यही भएर मैले तुम्मालाई यहाँनिर अचार मैले बनाएर ल्याउँछु भनेको छु होइन। अनि डिउ तुम्मालाई लगिदिएर म चाहिँ तुम्मातिर गएँ, तुम्मा भनेर बोलाएँ। तुम्माभित्र के गर्दै हुनुहुँदो रहेछ भने दुध तताएर राख्दै हुनुहुँदो रहेछ। थोरै मात्रै राख्नु पाउनुभयो आज चाहिँ, जे भए पनि हामीले नै खान्छौँ। यहाँ कराईमा दुध देख्न सक्नुहुन्छ। ल तुम्मा आउनु, भोक लागिसक्यो, छिटो पस्किनु भने मैले। त्यहाँदेखि हेर त ढेँडो त चाम्रो भएछ भन्दै तुम्मा सासू र म भएर यसरी कोदोको ढेँडोलाई पस्किँदै हुनुहुन्छ। उहाँले मलाई दुध पस्क भन्दै हुनुहुन्छ। म चाहिँ दुध पस्किन्छु साथीहरू। अनि तुम्माले चाहिँ ढेँडो पस्किँदै हुनुहुन्छ, दुध पनि धेरै राख्नु भएछ। मलाई धेरै खाऊ है, मलाई धेरै खाऊ, तिमी धेरै खाऊ भन्दै हुनुहुन्छ क्या मलाई। यहाँ हेर्नु न ढेँडो पस्किँदै हुनुहुन्छ। अनि यति बेला यस्तो गरिराख्दा चाहिँ मलाई मेरै सासू मम्मीको याद आयो साथीहरू होइन। सासू मम्मीको याद आयो, किनकि कहिलेकाहीँ के के बनाएर यसरी नै खान्थ्यौँ होइन। त्यति बेला त सायद मैले भिडियोहरू बनाउँदिनँ थिएँ, भिडियोहरू बनाएको भए सायद यस्तै मेमोरीहरू अहिले हेर्नुहुन्थ्यो साथीहरू। विशेष गरी चाहिँ मैले त्यस्तो यादहरू रहन्छ भनेर अहिले चाहिँ म दैनिकता मेरो सकेकोसम्म भिडियो बनाउने गर्छु। त्यस भिडियो बनाउने क्रममा मलाई के भन्नुहुन्छ भने साथीहरूले, काम छैन भिडियो बनाएको भनेर धेरै जस्तो वरिपरिको साथीभाइहरूले भन्नुहुन्छ। त्यसै क्रममा तुम्मा र म खाना खाने क्रम बसेर तयारी भइसकेको थियो। तुम्मा पनि आइसक्नुभयो, तुम्मालाई पनि पस्किएर तयार गरिदिनु भयो तुम्माले। तुम्मा र म पनि यसरी खाँदैछौँ। खाएँ ल साथीहरू, बाजे र म चाहिँ गफ गर्दै खाँदैछौँ होइन। तुम्मा पनि खाँदै हुनुहुन्छ। अनि कोदोको ढेँडो र दुध चाहिँ यति मिठो भएको थियो साथीहरू। मैले अस्तिदेखि तुम्मालाई खानुपर्छ तुम्मा भनेर भनेको थिएँ, किनकि मलाई सानोमा म सानो हुँदा मेरै कोकुले दुध र यसरी कोदोको ढेँडो दिनुभएको थियो, मिठो लागिरहेको थियो क्या, त्यही सम्झना थियो मलाई। त्यही भएर मैले तुम्मालाई खाममा, तुम्माहरूको त भैँसी पनि छ, दुध हुन्छ भनेर खाम भनेको थिएँ होइन। खाम भन्दा कति सजिलो छ, भैँसीलाई अब स्याहार सुसार गर्नु त कति गाह्रो छ, खानु मात्र सजिलो हो साथीहरू। त्यही भएर हामीले यस्तो प्लान गरेर खायौँ। मुला गाजरको चाहिँ कामै भएन कि, दुध भए काफी भयो साथीहरू। मैले थोरै रिल्स पनि राखेको छु खाएको। अनि मेरो भिडियोहरू तपाईँहरूलाई कस्तो लाग्छ हेर्दै गर्नुहोला, सल्लाह सुझाव पनि दिनुहोला। विशेष त मेरो भिडियोमा त्यस्तो केही पनि हुँदैन, तर पनि अर्ग्यानिक कुराहरू मैले तपाईँहरूलाई देखाउने कोसिस गरेको छु होइन। जे जस्तो हुन्छ मैले जे गरिराखेको छु, जे होस् अर्ग्यानिक छ भनौँ होइन, कुनै त्यस्तो केही छैन। मलाई फेरि बुढोले आफ्नै घरमा पनि मलाई कमेन्ट गर्नुहुन्छ क्या, काम छैन भिडियो बनायो, एउटै एउटै फोटो कति दिन लाएको, एउटै गुड मर्निङ, एउटै गुड आफ्टरनुन, गुड नाइट कति लाएको, हेर्नेलाई पनि वाक्कै लागिसक्यो भनेर आफ्नै बुढाबाट कमेन्ट आउँछ साथीहरू। अनि त्यसो भन्दै त्यो पनि म मेरो बुढाको सुझाव सम्झेर म चाहिँ अगाडि बढ्दैछु साथीहरू। के गर्नु, यस्तै छ जिन्दगी। कोदोको ढेँडो र दुध चाहिँ असाध्यै मिठो भएको थियो साथीहरू, साँच्चीकै यो पल म कहिले बिर्सिँदिनँ होला कि त्यो सानोमा कुकुर म भएर खाएको जस्तो मेरो यादै मेटाइदिनु भयो आज तुम्मालाई। यसरी उहाँको परिश्रम, उहाँले खुवाउनु भयो। हिजो बजारबाट पिठो ल्याइवरी अर्ग्यानिक आफै फलाएको कोदोको ढेँडो खुवाउनु भयो। त्यसमा तुम्माप्रति आभारी हुँदै तुम्मालाई पनि धन्यवाद दिन चाहन्छु साथीहरू।
हामी त हजुर पूर्वको बासिन्दा नि लै लै, हामी त हजुर पूर्वको बासिन्दा, मन दुख्छ नि हौ आफ्नैले।